पुम्दीकोटको स्ट्याचु अफ लर्ड शिवमा आइसकेका छौँ। अनि अगाडि हेर्न सक्नुहुन्छ बवाल छ स्ट्याचु, एकदम दामी। गाइज हामी चाहिँ यहाँ पाताले छाँगो डेभिड्स फलमा आएको छौँ, पोखरा 17। अनि अब हामी जाँदैछौँ भित्र 15 मिनट। सो गाइज अहिले चाहिँ 12 बजिसक्यो। अनि हामीले चाहिँ खानासाना खायो वरि, अनि कपडा सपडा फेरेर फ्रेस सेस भएर अब फेरि पुम्दीकोट लर्ड शिव स्ट्याचुतिर घुम्न जान्छौँ। अनि खोइ कता कता जान्छौँ, सो हजुरहरूलाई भिडियो म देखाउँछु, लास्टसम्म हेरिदिनु होला। गाइज हामी चाहिँ अहिले 1:30 बजिसकेको छ। सो पुम्दीकोट पुग्यौँ। अनि माथि छ स्ट्याचु भगवान् शिवको। अनि सो बब्बाल देखिँदैछ यहाँदेखि, एकदमै माथि छ टपमा, त्यहाँ पर छ माथि, हो बब्बाल देखिँदैछ। जय शम्भु। हामी चाहिँ त्यहाँ चढ्दैछौँ माथि। अनि पोखरा यस्तो देखिन्छ भ्यू, पोखराको भ्यू बब्बाल देखिँदो रहेछ यहाँदेखि, ओभर उकालो रहेछ। हामी अझै हिँड्दैछौँ, अझै छ 5 मिनट लाग्छ होला सायद, बिस्तारै। सरी, पुरै सिधा, पुरै ठाडो छ क्या। सो गाइज हामी चाहिँ आधी बाटोदेखि अलिकति माथि पुग्यौँ होला सायद। सो यहाँदेखि चाहिँ बवाल भ्यू देखिँदो रहेछ फेवातालको, फेवाताल गाइज। अब आइपुग्न लाग्यौँ हामी, स्याहार फेमे भयो।
अब 200वटा सिँढी मात्र अरे।
सकिहाल्छ नि। गाइज अहिले चाहिँ हाम्रो ग्रुपको मै अगाडि अगाडि जाँदैछु। जय शम्भु। म र रबिन चाहिँ आइसकेँ हाम्रो टिमको होइन।
Oh my God.
यता पछाडिपट्टि चाहिँ ठुलो डम्बरु छ, बब्बाल छ गाइज। गाइज होइन, हामी चाहिँ यहाँ छौँ अहिले। म चाहिँ यो के भन्छ पुम्दीकोट स्ट्याचु अफ लर्ड शिवको ठाउँमा छु। अनि यहाँदेखि यस्तो भ्यू देखिन्छ पोखराको, बबाल देखिन्छ गाइज। उता चाहिँ लेक साइड छ जस्तो छ, अनि यता फेवाताल। अनि हामी चाहिँ त्यहाँदेखि बसहरू राखेको छ, त्यहाँदेखि हिँड्दै हिँड्दै यहाँ यताबाट यसरी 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 आएको। उकालो छ, ठाडो छ, चिसो हावा आइरहेको छ, बब्बाल हावा आइरहेको छ क्या। घाम पनि छ, चिसो हावा पनि छ, मस्त। गाइज म पनि माथि चढ्दैछु अहिले चाहिँ, चप्पल मुनि नै उतारेर। माथि पनि त्यस्तै रहेछ शिवलिङ्गहरू। गाइज होइन, टिका लगाएको अब चाहिँ एकछिनमा घर जान्छौँ हामी, ए घर जान्छौँ भन्छु, सो फर्किन्छौँ होला सायद। गाइज हामी चाहिँ अब जाँदैछौँ, फर्किँदैछौँ। अनि अब चाहिँ सजिलै लाग्दैछ तल जान।
ए यता रहेछ परको चाहिँ
के हो है?
उता परको चाहिँ के त? अर्को रोड होला नि। रोड होइन है।
कुन त्यो एयरपोर्टहरू?
यताको उड्दैछ उडो एउटा।
त्यो सानो हो, त्यो त रोड हो नि। हामी अब जाँदैछौँ, अघि पनि भनिसकेँ कतिचोटि भन्नु।
ओके पर
अघिको भन्दा त सजिलै छ माथि चढ्नुभन्दा त ओह्रालो झर्नु है। अघि त च्यासेर फ्याफ्या भएर यहाँ फोहोरहरू एकदम फ्यालेको छ यार, बोकेर लानु नि
व्यवस्थापन चाहिँ छैन होइन।
होइन हौ, छिटै रहेछ जाने तल चाहिँ
गाई तिमीहरू 5 मिनटमा तल पुग्छौ अब।
2 मिनटमा।
ओए भैँसी
जाँदा 20 मिनट कि 40 मिनट।
जाँदा त म त सबैभन्दा सुरुमा पुगेको थिएँ, कति मिनट भन्नु
हामी पुगेको त्यसपछि तिमी पछि।
गणेउला हौ।
जस्तो देखेँ म त।
खोइ। ए फेरि पनि मै सुरुमा पुगिहालेँ तल, चढ्न पनि सुरुमै, ओर्लिन पनि सुरुमै। गाइज अब चाहिँ हामी सिधै डेभिड फल जान्छौँ यहाँबाट।
के छ र?
गाइज हामी चाहिँ यहाँ पाताले छाँगो डेभिड फलमा आएको छौँ, पोखरा 17। अनि अब हामी जाँदैछौँ भित्र 15 मिनट चाहिँ यहाँ डेभिड फल्समा आएको छौँ गाइज। अनि यहाँ चाहिँ मेला जस्तो रहेछ हल्का। सो यहाँ पनि रहेछ अर्को गेट, डेभिस फल।
टिकट लेखमा जे त
टिकट अहिले एकैछिन। सो गाइज म यहाँ आइसकेँ है डेभिड फल्समा।
हेलो हेलो गाइस,
सो अब यहाँ डेभिड फल्स, डेभिड लडेको ठाउँमा जाने होइन, डेभिड लडेको ठाउँमा।
जाने नि डेभिड फल्स। फेरि हिँड्नु भने एउटा हानिहाल न एउटा,
सो यहाँ चाहिँ ओभर बबाल छ, पहिले डेभिड हेरिहालौँ न।
यहाँ एउटा हानिहाल नि।
ए फोटो नै उसलाई चाहिएको, फोटो कति कति हजारवटा फोटो भइसक्यो होला।
कता
यता छ त अनि। ए एकैछिनमा हेरिने रहेछ 5 मिनटमा। पाताले छाँगो
तल हो
कहाँदेखि हेर्ने हो?
यता।
ए यताबाट रहेछ।
धेरै नै गर्मी भयो भने हाम फालिदिने।
त्यहाँ केटाहरूले टिकटक बनाउँदै त्यहाँ फोटो खिच्नुपर्छ क्या भरत।
सक्यो त के गर्ने?
केही देखिँदैन गाइज, पानी कहाँ जान्छ जान्छ क्या अरे।
तल जान्छ नि, गढा तल।
त्यही त, उताबाट त केही देखिँदैन भने त्यहाँ कहाँ झरेको झरेको अब के गाइज। यो पानी कहाँ जान्छ जान्छ थाहा हुँदैन कि, तल जान्छ जान त। यहाँ छ डेभिज फल्स होइन, अनि यहाँको पानी चाहिँ कहाँ जान्छ थाहै हुँदैन होइन। छैन है खोला सोला केही ओ होइन।
यहाँ हो,
यहाँको पानी यहाँदेखि बाहिर निस्किने
यहाँको पानी गुप्तेश्वर गुफामा निस्किन्छ।
थाहा छैन।
गुप्तेश्वरमा, गुप्तेश्वरमा अरे। फोटो त यहाँ पनि खिच्दा भइहाल्छ त, फोटो खिचिदिनु।
के भिडियो?
अँ भनेको अर्को भनेको यहाँ छ यो घर, यहाँ फोटोसोटो खिच्न मिल्छ। अनि भनेको त्यही फल्स हो। जाम ल तलै गइहाल्यो।
के भयो?
यहाँ सानो सानो हिमाल पनि रहेछ, बर बबाल छ हिमाल। अँ भन त ल, अन्नपूर्ण हिमाल बनाएको रहेछ यहाँ। एक सिट चाहिँ यतापट्टि रहेछ, हामी उताबाट छिरेको थियौँ। यहाँ सपिङ गर्नको लागि पनि छ के के। हामी चाहिँ गाइज अब बसमा चढ्न जाँदैछौँ। अनि गुप्तेश्वर पनि त्यहीँ छ, तर गुप्तेश्वर खोइ जान्छ कि जाँदैन। सो हामी चाहिँ गाइज अब एकैचोटि म्युजियम निस्किन्छौँ, यहाँबाट म्युजियम निस्किन्छौँ। अब अहिले चाहिँ 3:45 भइसक्यो।
फिल्ममा सुनेको थिएँ जस्तो लाग्यो, ड्रामामा। पाक यङसु, उमहङ्गिल अरे, किम जेसु, हानङयङ, मिङ्गो किम। आम्बो, टन्नै आएको रहेछ त। पार्क जङ, किम च्याङ हो, कोरियन इन्टु हिमालय, पार्क चुलेम, गोसेङडोङ, किम यङडो,